चौथो पटक प्रधानमन्त्री बन्दै एमाले अध्यक्ष ओलि। पानी जहाज, भ्यू टावर र घर घरमा ग्यासका पाइपबाट आलोचित बनेका ओलि प्रधानमन्त्री बन्दा जनतामा छैन उत्साह। नेकपा एमालेका अध्यक्ष केपि शर्मा ओलि आज आइतबार प्रधानमन्त्रीमा नियुक्त हुँदैछन्। राष्ट्रपति रामचन्द्र पौडेलले प्रधानमन्त्रीमा ओलीलाई नियुक्त गर्न लागेका हुन्। प्रधानमन्त्री नियुक्त हुन लागेका ओलीले आइतबार नै पद तथा गोपनीयताको शपथ लिनेछन् र शपथ लगत्तै उनले मन्त्री परिषद विस्तार गर्ने र आइतबार नै मन्त्रीहरूले समेत शपथ लिँदैछन्। संविधानको धारा 76(2) बमोजिम प्रधानमन्त्रीमा दाबी पेश गर्न राष्ट्रपति रामचन्द्र पौडेलले शुक्रबार आह्वान गरेपछि एमाले अध्यक्ष ओलि र काङ्ग्रेस सभापति शेरबहादुर देउवाले बहुमत सांसदको हस्ताक्षरसहित राष्ट्रपतिलाई बुझाएका थिए। संविधानको धारा 76(2) मा प्रतिनिधि सभाका दुई वा दुई भन्दा बढी दल मिलेर सरकार बनाउन सक्ने प्रावधान रहेको छ।
काठमाडौँ पोखरा, पोखरा लुम्बिनी रेल मार्ग बन्छ। पेकिङबाट, लासाबाट, शिखार्जेबाट यहाँ आइपुग्छ कि पुग्दैन, तर केरुङ काठमाडौँ, काठमाडौँ पोखरा, पोखरा लुम्बिनी रेलवे केही वर्षभित्र हामी छिटै त्यसको सर्वे गर्छौँ। छिटै मान्छेले अनुमान गरेका छैनन् कति छिटो काम हुन सक्छ भनेर।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मत प्राप्त गर्न नसकेपछि एमाले अध्यक्ष ओलि र काङ्ग्रेस सभापति शेरबहादुर देउवाले राष्ट्रपति कार्यालय शीतल निवासमा पुगेर दाबी पेश गरेका थिए। यस्तो छ एमाले र काङ्ग्रेसबाट मन्त्री बन्दै गरेकाहरूको नाम। एमाले र काङ्ग्रेसका बीचमा भएको सहमति अनुसार एमाले अध्यक्ष केपि शर्मा ओलि प्रधानमन्त्री नियुक्त हुँदैछन् भने प्रधानमन्त्रीमा ओलि नियुक्त भए लगत्तै उनले मन्त्री परिषद विस्तार गर्नेछन्। सुरुवाती चरणमा भएको उनीहरूको सम्झौता अनुसार काङ्ग्रेसले 10 मन्त्रालय र एमाले प्रधानमन्त्रीसहित 9 मन्त्रालय पाउनेछ। एमाले र काङ्ग्रेसबीच भएको सहमति अनुसार अर्थ मन्त्रालय र सञ्चार मन्त्रालय एमाले लिनेछ भने गृह र परराष्ट्र काङ्ग्रेसले लिने सहमति भएको छ। त्यस्तै एमाले रक्षा मन्त्रालय, कानुन मन्त्रालय, स्वास्थ्य मन्त्रालय, भौतिक योजना तथा निर्माण मन्त्रालयमा पनि दाबी गरेको छ। भौतिक मन्त्रालयमा काङ्ग्रेसको पनि दाबी रहेको बुझिएको छ। हाल सङ्घीय सरकारमा 21वटा मन्त्रालय रहेका छन्। संविधानले प्रधानमन्त्रीसहित बढीमा 25 जनासम्मको मन्त्री परिषद हुने निश्चित गरेको छ।